टेक्न देऊ ख्रिस्टको माटो मेरो ख्रिस्ट म भित्र छ। टेक्न देऊ ख्रिस्टको माटो मेरो ख्रिस्ट म भित्र छ। देख्न देऊ सपना ख्रिस्टकै जो सबैको लागि पवित्र छ, जो सबैको लागि पवित्र छ।
अनुग्रह टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई म अस्मिता दाहालको तर्फबाट स्वागत, अभिवादन, जय मसीह। आज हामीले तपाईहरुको बीचमा यस्तो व्यक्तिलाई लिएर आएका छौँ जसले चाहिँ परमेश्वरको ठुलो कामहरू गर्दै आउनुभएको छ र उहाँ हुनुहुन्छ डाक्टर मायालु खड्का। आउनुहोस्, हामी यो समय उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह।
जय मसीह।
अनुग्रह टिभीमा हजुरलाई स्वागत छ।
धेरै धन्यवाद।
हजुरले अनुग्रह टिभी मार्फत आफूलाई कसरी परिचित गर्न चाहनुहुन्छ, थोरै बताइदिनुहोस् न।
सर्वप्रथम त म अनुग्रह टिभीलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने यो मौका, यो समय मलाई दिनुभएकोमा। र विशेष गरेर अब मेरो परिचय भन्नुपर्दा म प्रभुको सेवा गरिरहेको छु र विभिन्न क्षेत्रमा संलग्न छु र मलाई चिन्नेहरूले मलाई प्रभुको सेवा गर्दैछ भन्ने कुरो थाहा पाइरहेका छन्। र आज अनुग्रह टिभी मार्फत पनि म यो भन्न चाहन्छु कि प्रभुको सेवा गर्नु चाहिँ सबैभन्दा असल कुरो हो।
हजुर, यी दिनहरूमा चाहिँ हजुरले आफ्ना दिनहरूलाई चाहिँ कसरी बिताइराख्नु भएको छ, थोरै बताइदिनुहोस् न।
धन्यवाद। यी दिनहरूमा पनि म विशेष गरेर फुल टाइम नै प्रभुको सेवामा आफूलाई समर्पित गरेको छु। मण्डलीको काममा, सेवा सङ्गतिहरूमा र विभिन्न सङ्घ संस्थाहरूको काममा, नानीहरूको काममा म यसरी नै अनि लेख्ने कुराहरूमा र विभिन्न मण्डलीहरूमा गएर प्रभुको वचन बाँड्ने काममा मैले आफ्नो समय व्यतीत गरिरहेको छु।
हजुर, परमेश्वर चाहिँ साँच्चै नै सत्य हुनुहुन्छ अनि हामी चाहिँ त्यही परमेश्वर सत्य हुनुभएको कारणले त्यही सत्यताको मार्गलाई चाहिँ हामीले डोर्याउँदै हिँडिरहेका छौँ। अनि हजुर एउटा पास्टर भएको नाताले गर्दा परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भनेर कसरी श्रोताहरूको बिचमा प्रश्न पार्न चाहनुहुन्छ, थोरै बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद बहिनीलाई। साँच्चीकै हामी संसारभरिका प्रभुका जनहरू येशू ख्रिस्टमाथि विश्वास गर्नुको कारण नै एउटै कारण हो, त्यो सत्य, उहाँ सत्य भएको कारणले, उहाँ जीवित भएको कारणले, उहाँ हामी जस्तै बोल्ने, सुन्ने, देख्ने, हिँड्ने भएको कारणले हामी सबै प्रभुका जनहरू येशू मात्रै सत्य हुनुहुन्छ भन्ने कुरामा एकमत भएर हामी लागिरहेका छौँ। र सत्यको परिभाषा भन्नुपर्दा सत्य भनेको परमेश्वर हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। अनि जो कोहीले म पापी छु, मेरो पाप क्षमा गर्नुहोस् र येशू मेरो व्यक्तिगत मुक्तिदाता प्रभु हुनुहुन्छ भनेर विश्वास गर्छन्, तिनीहरूले अनन्त जीवन पाउँछन्, जुन जीवन सत्य छ। र अहिले धेरै हामी येशूको पछि लाग्नुको एउटै कारण छ, येशू सत्य भएको कारणले। उहाँको वचन झुटो छैन, उहाँले जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ अनि जे गर्नुहुन्छ त्यही बोल्नुहुन्छ। त्यसैले हामी यो बाटोलाई हामीले छोडेका छैनौँ। हो, यो बाटोमा सत्यको मार्गमा हिँड्नु पर्दा हामीलाई धेरै समस्याहरू, धेरै सतावटहरू, खेदोहरू, बाधाहरू, अवरोधहरू आउँछन् नै, तर पनि ती अवरोध, ती बाधाहरूलाई चिर्दै हामी अगाडि बढिरहेका छौँ। यसको एउटै कारण हो, हामीसँग सत्य परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी सत्य मार्गको बारेमा हामी अरूलाई पनि बताउँछौँ र आफू पनि त्यही बाटोमा हामी हिँडिरहेका छौँ।
हुन्छ। परमेश्वरको चाहिँ त्यस्तो के चिज हजुरले देख्नुभयो सुरुमा, जसको कारणले चाहिँ अहिले हजुरले उहाँको सेवा गर्दै आउनुभएको छ?
अब परमेश्वरको सुरुमा मैले अनुभव गरेँ, मैले एउटा कुरा यथार्थ रूपमा मैले बुझेँ, त्यसलाई स्वीकार गरेँ। त्यो कुरा हो, उहाँ सत्य जीवित परमेश्वर हुनुहुन्छ, म जस्तै जीवित भएको कारणले। र अर्को कुरा, उहाँ म जस्तै बोल्ने, सुन्ने, देख्ने भएको कारणले मैले उहाँमाथि विश्वास गरेँ। र अर्को कुरा के छ भने उहाँको बोली, उहाँको वचन काहीँ कतै पनि फरक छैन, सत्य छ।
र अहिले धेरै मानिसहरू, म स्वयं पनि मृत्युको मुखमा पुगेर प्रार्थनाद्वारा उहाँलाई पुकार गरेको कारणले मैले नयाँ जीवन पाएँ। र त्यसकारण पनि म भन्न सक्छु, येशूमा कुनै कुरो पनि असम्भव छैन। त्यसैले उहाँ सत्य परमेश्वर हुनुहुन्छ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। र हामी अब जुन नयाँ वर्षमा हामी जाँदैछौँ होइन, अब नयाँ वर्ष आउनुभन्दा अगाडि आउँदै लाग्दाखेरि चाहिँ हजुरले विश्वव्यापी जति पनि नेपालीहरू हुनुहुन्छ उहाँलाई चाहिँ हजुरले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ, थोरै बताइदिनुहोस् न।
सर्वप्रथम त म सबै नेपाली भाषी क्रिस्चियनहरूलाई, प्रभुका जनहरूलाई जय मसीह र नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। विशेष गरी अनुग्रह टिभीलाई पनि एकदमै शुभकामना भन्न चाहन्छु, किनभने म विशेष गरेर मेरो 2020मा जुन आउन लागेको सालको मेरो विशेष कुरा के छ भने येशू चाहिँ सत्य हुनुहुन्छ र उहाँमा हामी लागिरह्यौँ, हिँडिरह्यौँ, उहाँमा हामीले साँचो विश्वास गऱ्यौँ भने हामी कुनै कुरामा पनि असफल हुँदैनौँ, कुनै कुरामा पनि हामी पछाडि रहँदैनौँ। र म सबैलाई यही भन्न चाहन्छु कि येशूलाई पहिलो नम्बरमा राख्नुहोस्, त्यसपछि हाम्रा सबै कुरा उहाँले पुरा गरिदिनुहुन्छ। र उन्नतिको लागि, प्रगतिको लागि, चङ्गाइको लागि, भलाइको लागि, उपकारको लागि पनि येशू चाहिन्छ। त्यसैले यही येशूलाई 2020मा हामी सशक्त रूपमा उचाल्न सकौँ र एकअर्कालाई चिनाउन सकौँ र कोही पनि येशूलाई चिनाउने कुरामा पछाडि नपरुन् भन्ने म अनुरोध गर्न चाहन्छु।
यहाँले भन्नुभयो कि मैले लेख रचनाहरू पनि रचेँ भनेर, कस्ता कस्ता खालका लेख रचनाहरू रच्नुभयो, अलिकति श्रोताहरूलाई यस विषयमा बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद बहिनीलाई। विशेष गरेर म चाहिँ कविताहरू लेख्ने गर्छु। कविता चाहिँ मैले धेरै लेखेको छु। एउटा किताब मेरो प्रकाशित छ, नेताका साथी भन्ने, जो चाहिँ पुस्तक पसलमा किनेर पढ्न पाइन्छ। र विशेष गरेर मैले प्रभुलाई पाइसकेपछि फेरि मैले क्रिस्चियन होइन, प्रभुकै विषयमा कविताहरू, लेखहरू, रचनाहरू लेख्ने गरेको छु। र म कविताको एउटा पङ्क्ति सुनाउन चाहन्छु होइन। टेक्न देऊ ख्रिस्टको माटो मेरो ख्रिस्ट म भित्र छ, टेक्न देऊ ख्रिस्टको माटो मेरो ख्रिस्ट म भित्र छ, देख्न देऊ सपना ख्रिस्टकै जो सबैको लागि पवित्र छ, जो सबैको लागि पवित्र छ।
साँच्चै नै मिठो कविता हजुरले सुनाइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। आज हाम्रो प्रस्तावलाई स्वीकारिदिनु भयो र आज विश्वभरि जतिजनाले यो हाम्रो अनुग्रह टिभीलाई हेर्दै हुनुहुन्छ अनि उहाँहरूले चाहिँ आज तपाईँको निम्ति प्रार्थना गरिदिनु हुनेछ र हजुरको पनि त्यस्तो केही प्रार्थनाको विषय छ भने भन्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद। प्रार्थनाको विषय मेरो आफ्नै व्यक्तिगत जीवनको लागि, सेवकाईको लागि, घर परिवारको लागि र विशेष गरेर 2020 सालमा नेपाल देशमा ख्रिस्टलाई अझै उचाल्न सकियोस् भनेर सबैले प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि यस्तै अरू नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ प्रस्तुतिहरू ल्याउनको लागि हामीलाई साथ दिँदै गर्नुहोस्। यदि हाम्रो यस च्यानललाई मन परेमा सब्सक्राइब गरिदिनुहोस् र अझै धेरै अरूले पनि हेर्नुहोस् भन्ने हजुरहरू चाहनुहुन्छ भने यसलाई सेयर पनि गरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस्। हस्त, जय मसीह।